अहिलेसम्म हाम्रो जो इन्द्रप्रसाद हुनुहुन्छ, अर्याल हुनुहुन्छ, उहाँसँग हामी कन्ट्याक्ट गरिरहेका छौँ। अहिलेसम्म भएका कुरा अनुसार, अपडेट अनुसार उहाँ अहिलेसम्म आइसक्नु भएको छैन। 7जना थियौँ, अरू एक दुईजना थपिन खोज्छौँ। भोलि हामी ठ्याक्कै 11 बजे आएर सिटो साहबसँग केही कुराकानी गर्नु छ यही विषयवस्तुमा। यहाँका लोकल साथीहरू हुनुहुन्छ।
साहबले अब मिटिङमा छु होइन, मिटिङमा छु, अहिले भेट चाहिँ नआउन सक्छु कि
अनि 2 घन्टा बसौँ न त, के भएर।
कहाँ 2 घन्टा हुँदै हुँदैन।
भन्नुभयो क्या।
मात्र भेट्ने भन्ने कुरा भएर अहिले हामी चाहिँ सहमत गरेर भोलि भेट्ने भन्ने भनेर चाहिँ अहिले हामी चाहिँ लाग्यौँ।
मुखबाट जानु भने यो एउटा पोजिटिभ भाइब्रेट तपाईँ हामी सबैलाई हुन्छ। जुन हजुरले भन्नुभयो नि सर म सर नयाँ छु, मलाई 5 दिन 2 घन्टा 4 घन्टा यो व्यवस्था गर्नु लाग्छ, भोलि भेटौँ न सर भन्नुभयो नि, हजुर राम्रो हो। अब यो त कुरा यिनी हुन्, हजुरले हामीलाई भनिदिनु भयो, हामीले सुन्यौँ होइन सर।
2 मिनट मात्र टाइम दिनु भयो नि
उहाँले के बुझ्ने कुरा हो भने हामी 7जना 20जना देख्छौँ भन्दा पनि हामी धेरै मान्छेको प्रतिनिधित्व गर्ने टोली हो। यहाँ व्यक्ति देखिनु भएन, व्यक्ति पछाडिको। अनि उहाँले 10 मिनट 5 मिनट हामीले राखेर सकेसम्म समिति थियो, 5जनाले हामीले जानकारी दिने काम गऱ्यौँ। 5जना पछाडि फेरि 2जना थपियो, भीमसेनजी र हाम्रो दिनेश नन्द 2जना थपिनु भइरहेको थियो। हाम्रो 7जनाको टोलीसँग उहाँको पटक पटक कुरा भएको थियो। उहाँको कुरालाई हामीले फलो गर्दै जाने भने उहाँले शुक्रबारसम्म 2 बजेसम्ममा कुनै न कुनै हिसाबले रिहाई गर्छु भन्नुभएको थियो। तर विविध कारणले उहाँले रिहाई गर्नु भएन। रिहाई नगरिसकेपछि आफ्नो शब्दमा आफू चुकिसकेपछि अघिल्लो दिन शुक्रबारको टाइम दिनु, शुक्रबार बिरामी हुनु, शनिबार सरुवा हुनु भन्ने कुराहरू जसरी क्रमिक रूपमा आएको छ, यी सबै देख्दा यो शङ्कास्पद कुरा छ। जे जे भए पनि जुनसुकै अवस्था आए पनि ज्ञानेन्द्र शाहीलाई मङ्गलबारसम्म कानुनी राज्य हो देश, कानुन भएको देश हो, यहाँ संविधान भएको देश हो भने शनिबारको निर्णय अनुसार उहाँहरूले भनेअनुसार आइतबार सोमबारसम्म बढीमा ढिलोभन्दा ढिलो भने मङ्गलबारसम्म उहाँको रिहाई कन्फर्म छ, यसमा विवादित छैन।
हजुर।
सबैजना मङ्गलबार बेलुकालाई कुर्नु होला। यदि मङ्गलबार भएन भने यसले अलिकति नयाँ कथा लिन्छ। यो कथा कुनै पनि आयो भने, नयाँ मोड आयो भने यसको जिम्मेवार राज्य पक्ष र स्वयं पूर्व सिएडिओ साहब नै हुनुपर्छ, अदरवाइज रिहाई कन्फर्म छ।
जस्तो अब सिडिओ साहबको सरुवालाई पनि होइन, ज्ञानेन्द्र शाहीलाई थप कारबाहीमा जोड दिनको कारणले उहाँको सरुवा भएको भन्ने बुझिन्छ नि।
उहाँलाई कारबाही गर्न कानुनले सक्दैन, कानुनका पनि एउटा नियम हुन्छ। उहाँका गलतहरू स्पष्ट देख्नुपर्छ। हाम्रा अधिवक्ता सञ्जय राज अधिकारी र हाम्रो रत्नले अघि भनिसक्नुभयो, यदि उहाँ गलत छ, उहाँले कसैलाई बलात्कार गर्नुभयो, अन्न कसैको खोज्नुभयो, कसैलाई कुट्नुभयो, कसैलाई मार्नुभयो भने उहाँलाई कानुनमा ल्याएर एउटा सजायको व्यवस्था हुन्छ। तर अहिले जुन अवस्था छ, मङ्गलबार बेलुका भन्दा कानुन आफैले पनि राख्न सक्दैन। यसै त हामी कानुन प्रणाली भएको देशमा छौँ। हामी आश गरौँ र ढुक्क पनि हौँ, मङ्गलबार बेलुकासम्म उहाँ कुनै पनि हिसाबले निक्लिनुहुन्छ।
आज सर्वोच्चमा ज्ञानेन्द्र शाहीलाई पेश गरिएको छ भन्ने कुरा बुझेका छौँ।
आज अहिलेसम्म पेस हुनुभएको छैन। सर्वोच्चले एउटा महानगरपालिकालाई एउटा लेटर लेख्नुपर्छ। त्यो लेटर सकेपछि सर्वोच्चले बोलाइसकेपछि त्यो लेटर हाम्रो ललितपुर कार्यालय महानगरपालिकामा आइसकेपछि मात्रै सर्वोच्चले बोलाउँछ। अहिलेसम्म हाम्रो जो इन्द्रप्रसाद हुनुहुन्छ, अर्याल हुनुहुन्छ, उहाँसँग हामी कन्ट्याक्ट गरिरहेका छौँ। अहिलेसम्म भएका कुरा अनुसार, अपडेट अनुसार उहाँ अहिलेसम्म आइसक्नु भएको छैन। यहाँ लेटर आइसकेको छैन। लेटर आइसकेपछि पक्कै पनि सर्वोच्चमा आउनुहुन्छ। हवस् त, धन्यवाद।
मिटिङ भइरहन्छ। आज त अब नयाँ आउनुभएको,
एउटा काम गरिदिनु सर, योभन्दा अगाडि हामी 7जना थियौँ सरहरू सबैलाई अब यो मेसेज यही हो होइन, 7जना थियौँ, अरू एक दुईजना थपिन खोज्छौँ।
सर त हुनुहुन्थ्यो अस्ति।
भोलि हामी ठ्याक्कै 11 बजे आएर सिटो साहबसँग केही कुराकानी गर्नु छ यही विषयवस्तुमा। यहाँका लोकल साथीहरू हुनुहुन्छ, जस्तो सिटो साहबलाई पनि आजीवन काम दिने, यहाँ बसिन्जेल काम दिने मध्ये हाम्रो रत्नलाल श्रेष्ठ प्रवक्ता हुनुहुन्छ होइन।
अनि चिन्छ रामकुमार भाइले।
अझ यहीँको हुनुहुन्छ। भोलि हामी ठ्याक्कै 11 बजे आउँछौँ र भोलि सकेसम्म हामीलाई केही पनि कुरा नगरिदिनु, भेटाउनु, बरु भेटाइको समय तपाईँहरूको कस्तो छ त्यो अनुसार लम्बै छोट्याइ त्यो गरौँला होइन। अहिले चाहिँ अब भोलिको लागि गऱ्यौँ, भोलिलाई चाहिँ कन्फर्म गरिदिनु होला।
नभए यसो रामकुमार यसो गर्नु न, नभए चाहिँ हामी दुई धेरै होइन, 3जना मान्छे जाउँ, एकचोटि उहाँकै मुखबाट सुनौँ कि एउटा हजुरले गरिदिनु न।
दुईजना मात्र भयो नि, दुईजना। दुईजना
अहिले मिटिङ भइरहेछ क्या, सरहरू पनि सिजन भएछ होइन, त्यो भएको कारणले गर्दा सरले
हो, त्यो नि गाह्रो छ।
सिडिओ साहबले चाहिँ के भन्नुभयो?
पनि सिडिओ साहबले अब मिटिङमा छु होइन, मिटिङमा छु, अहिले भेट चाहिँ नआउन सक्छु कि
अनि 2 घन्टा बसौँ न त, के भएर।
कहाँ 2 घन्टा हुँदै हुँदैन, 2 घन्टा यहाँ 2 घन्टा बसेर।
भन्नुभयो क्या। अहिले मिटिङ भइरहेछ, यहाँनिर मिटिङ भइरहेछ भने भर्खरै आउनु, नयाँ आउनुभएको, अरू हामी छ भरे नै आउनुपर्छ, मिटिङ भइरहेछ।
ल ठिकै छ, त्यसो भए हामी भोलि 11 बजेलाई कन्फर्म गर्छौँ।
त्यही भन्नुपर्छ होइन। म अहिले जानकारी गराउँछु, होइन म अहिले जानकारी गराउँछु।
यो कुरालाई चाहिँ हजुरले
यसो गर न रामकुमारी, अब गएर एकचोटि छ
यस्तो गर्नु न, हजुरले उहाँको नम्बर छँदैछ, यो कुरा गरेर बाइचान्स नहुने हो भने उहाँलाई जानकारी दिनु रत्नजीलाई।
अब मिटिङ छ,
अहिले एकचोटि उहाँले खबर पुऱ्याउनुहुन्छ
खबर पुऱ्याउनुहुन्छ नि।
त्यो एकचोटि एउटा गएर त्यहाँ भोलिको टाइम लिएको हुन्थ्यो नि।
अहिले पनि त हुन सक्छ नि। होइन सर, भर्खर आउनु भएको छ अरे, म पनि भर्खर आएको, मलाई पनि थाहा छैन है।
हजुर
हजुर
अब चाहिँ स्पष्ट आदेश के छ भने हजुरहरूलाई चाहिँ अब अर्को नेक्स्ट टाइम लिएर अनि चाहिँ गर्नु होला, अब कोअर्डिनेसन गर्नु होला भन्ने कुरो नै भएको छ मलाई चाहिँ है।
ल सर, यसलाई हामीले पोजिटिभ लियौँ। हजुरले भोलि रत्न सरलाई अहिले 1-2 घन्टा 2-3 घन्टाभित्रमा जानकारी दिनु, भोलि हामी 11 बजे आउँछौँ है सर।
म पनि जानकारी गराउँला। हुन्छ, जानकारी गराउँला म। हुन्छ हुन्छ।
हजुरलाई पनि भन्यो,
त्यही गर्नु।
हुन्छ
त्यसलाई चाहिँ मिलाउनु न 11 बजे।
है सर।
हजुरको पनि कुरा हामी बुझ्छौँ, तर हाम्रो पनि बुझ्नुपर्ने हजुरको बाध्यता छ।
हामीले त अब मिलाउने के छ, हामी त
अब 11 बजी भन्दा पनि अहिले म जानकारी गराउँछु।
हामी त के मिलाउँछौँ र?
उहाँहरू आज चाहिँ जानुभयो, भोलि आउनुहुन्छ 11 बजे भन्नु।
आदेश अनुसार त गर्ने हो होइन, तर आज बिजी नै हुनुहुन्छ, हामीलाई पनि थाहा छ त्यो
होइन, मिटिङहरू मिटिङले आज
आज त मिटिङै छ, मिटिङ त
हो।
हामी पनि बुझ्छौँ उहाँ नयाँ आउनु भएको छ।
हस्, thank you है त सर।
ल सर लाग्यौँ त, सबैजनालाई धन्यवाद, तपाईँले पनि गर्नु है त्यो।
हस् हस् ल
लागौँ
लागौँ अब।
आज भेट भएन है सर, हाम्रो आज भेट भएन।
नन्दलाल सर, यो अब ग्यादरिङमा हामी पनि अनसेफ्टी हुन्छौँ, नयाँ नयाँ साथीहरू झन् झन् बढिरहेको
आज चाहिँ मिटिङ छ भनेर चाहिँ उहाँसँग अब हाम्रो एसपी साहबहरू या जिल्लाको चाहिँ धेरै मान्छेहरू चाहिँ भेट्न आउनु भएको रहेछ प्रतिनिधित्व गरेर। अनि उहाँले चाहिँ भोलि मात्र भेट्ने भन्ने कुरा भएर अहिले हामी चाहिँ सहमत गरेर भोलि भेट्ने भनेर चाहिँ अहिले हामी चाहिँ लाग्यौँ।
नारायण भट्ट हो, आजदेखि उहाँ सुरु गर्नु भइरहेछ, हिजोसम्म हुन्न।
बुढी आएको रहेछ जम्मा पार्छ।
सिडिओ साहबकै फलो छैन गर के गर्नु? उहाँ राम्रो नराम्रो मलाई पनि त्यति धेरै थाहा छैन, तर जनताको
मलाई थाहा भइहाल्छ नि, मलाई थाहा छ नि। हप्ता दिनको भेट छ होइन, हप्ता दिनको।
तर त खोइ मिडिया साथीहरू खोइ